Hello everyone, good morning, नमस्ते, जोरले, welcome to my back YouTube channel। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। विशेष गरी 2024को सबैजनाले ह्याप्पी क्रिसमस। आज चाहिँ क्रिसमस परेको छ 25 तारिक। अनि म चाहिँ भर्खरै उठेँ, उठेको त के भन्नु, आँखा मात्र खोलेको हो। अब उठेर अनि खाना पनि आइसक्यो होला, खाना लिएर अनि म चाहिँ अब फ्रेस हुन पर्ने हुन्छ एकछिन। त फ्रेस सेरेस नै भइसक्यो। अब म चाहिँ खाना खान लाग्यो। मेरो खाना चाहिँ यहाँ छ। सत्त म चाहिँ अब खाना खाँदैछु। टाइम धेरै भइसक्यो, 12-1 बज्न लागिसक्यो। खाना खाएर म अहिले बसिरहेको छु। अब आज चाहिँ छुट्टी थियो हाम्रो। देश तथा विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैले ह्याप्पी म्यारी क्रिसमस। आज चाहिँ क्रिसमसको छुट्टी दिएको थियो, पब्लिक डे, त्यही भएर चाहिँ सब कम्पनीमा छुट्टी छ होला। हाम्रो कम्पनी चाहिँ छुट्टी दिइरहेको थियो, त्यही भएर छुट्टीमा बस्ने। अब क्रिसमस हो, स्पेसल डे हो, तर मनाउनलाई चाहिँ अब कहीँ पैसा पनि छैन, कतै पनि गएको छैन, साथीहरूले कल पनि गरेको छैन। मस्त बसिरहेको थिएँ होइन, एउटा कुरा याद आयो कि यसो कपडा धुनु पऱ्यो भनेर सर्फ सकिरहेको थियो कि अस्तिदेखि, त्यही भएर चाहिँ सर्फै छैन, त्यही भएर चाहिँ अब सर्फ किन्न जानुपर्ने हुन्छ। म याद आयो किनकि कपडा धुनु छ नि त ड्युटी गरेको, यसो हेरेको त सर्फै सकिरहेको रहेछ भनेको, त्यही भएर। अनि यता मेरो बिस्तारामा अनि यो सिरानीहरू चाहिँ सब पुरानो भइसक्यो, त्यो पनि पुरानो, त्यो किचेर के पुरा यस्तो सिरानी पुरा किचेर होइन, पुरा पातलो भइसक्यो क्या, सुत्दाखेरि त मजै आउँदैन क्या। त्यही भएर सिरानी पनि किन्नु छ, सर्फ साबुनहरू किन्नु छ, त्यही भएर म चाहिँ अब पसलतिर जानुपर्ने हुन्छ। सो म चाहिँ अहिले पसल जान लाग्यो। यहाँ बाहिर चाहिँ पानी पर्ला जस्तो भएर रहेछ, भ्यू चाहिँ दामी छ, बबाल भ्यू छ दामी। म अहिले बिच बाटोमा हो, यता चाहिँ दामी भ्यू छ क्या, बबाल मौसम आज दामी गरेछ। एक्लै हिँडेको आज, साथीहरू कोही छैन, साथीहरू खै कता कता हो थाहा छैन। म एक्लै अब सर्फ साबुनहरू किन्न पऱ्यो क्या, 2-3 दिनमा सकिएको, जानै झ्याउ लाग्छ क्या, हिँड्नै झ्याउ लाग्छ, त्यही भएर आज चाहिँ हिँडेको एक्लै, गरी के जाने भनेर हिँडेको पैदल एक्लै मस्त जानु पऱ्यो। त्यही हो साथीहरू, आज क्रिसमसको दिन पनि यतातिर सुनसान छ क्या, धेरै छैन क्रिस्चियनहरू, अलिअलि छ होला, धेरै जस्तो त मुस्लिम कन्ट्री हो नि त, त्यही भएर मुस्लिमहरू मात्र सुनसान छ सब। त्यतिर मस्त नेपाल जस्तो छ जङ्गलहरू, सुनसान छ। अब विदेशमा अब के चाडबाड, के दसैँ, के तिहार, के क्रिसमस केही थाहा पनि हुँदैन कि यतातिर भनेको। अब बेला बेला एउटा दुइटा चाडबाडमा छुट्टी दिन्छ, त्यही हो। यहाँ चाहिँ कुकुर मतिर आइरहेको दौडेर। साथीहरूले पनि कति कल गर्ने के, अब साथीहरू पनि सब आफ्नो पारामा हुन्छ, अब मिल्दैन खास केटाहरू पनि, अब नखाने भएपछि मिल्दैन कि। अब दारू सारू यताउता अब अक्रम बक्रम खाने भयो भने त अब जतासुकै घुम्ने, दारू खान जाने यताउता हुन्छ नि त। अब दारू सारू खान गइन्न आफू, त्यही भएर केटाहरू कोही पनि मिल्दैन, कल पनि गर्दैन, त्यही भएर एक्लै हिँडेको लराङ लराङ। सामान पनि मलाई चाहिएको हो नि त, मैले किन्ने छ, त्यही भएर केटाहरूले के कल गर्ने भनेर हिँडेको एक्लै। दामी मौसम पनि हिँड्नलाई दामी भएको छ, छैन नि त आज घाम साम लागेको छैन, पानी पर्ला जस्तो भएको छ। मैले एउटा के सोचाएँ भने अब यहाँसम्म आयो, यहाँ आएपछि अब हल्का टोटो काट्नु पऱ्यो कि, लट्री नम्बर काट्नु पऱ्यो। यता भाग्यमा सिरी लेखेर आएछ कि, अनि हल्का पऱ्यो भने पर्नु त त्यस्तै हो, तैपनि काट्न मन लाग्छ यता आउँदा बित्तिकै, त्यही भएर यहाँ आउँदाखेरि काट्न मन लागिहाल्यो, त्यही भएर यता आएको छु म। यहाँ त दामी के भ्यू, रोजै दामी देखेको छ ऊ त्यहाँ टोटो काट्ने ठाउँ। म चाहिँ यता मस्त एक्लै हो क्या चिलपारामा हेरेको केटा हो। विदेशमा साथीभाइ भनेको आफ्नो ठाउँमा हुन्छ, आफ्नो ठाउँमा हिँड्छ। यहाँ भनेको अब एक्लै हो, जे गर्दा पनि मिल्ने साथीहरू नभएपछि त्यही हो। सो मैले लक्की नम्बर काटेर पनि फर्किसकेँ। अब गएर उता इकोन सपमा गएर एउटा सिरानी, स्याम्पू, साबुन अनि सर्फ किन्न पर्नेछ। आज चाहिँ दामी मौसम गरेर हिँड्नलाई पनि पसिना आएको छैन कि अरू बेला यतातिर होइन, पछि स्यालेरी आयो भने पैसा हाल्न आउँदाखेरि यस्तो गर्मी हुन्छ नि, यस्तो गर्मी हुन्छ कि बाबा यस्तो पसिना निस्किन्छ क्या हिँडेर आउनु पऱ्यो भने। तर हिँड्न चाहिँ मजै लाग्छ, तर अलिक डर लाग्छ कालीहरूको, कालीहरूले झ्याम्म हान्यो भने, मोबाइल लगिदियो भने यताउता गाह्रो हुन्छ क्या। त्यही भएर कहिले कसो गरियापमा हिँड्छु, कहिले चाहिँ अब त्यही हो पैदल यस्तो चिल पारामा आफ्नै गाउँ जस्तै हो, तर हल्का डर भनेको कालीहरूको त्यही हो। म चाहिँ अहिले यहाँ इकोन सप भेट आइसकेँ। यहाँ चाहिँ दामी छ मोबाइल सपिङ गर्ने मल।
अनि यहाँ आउँदा आउँदा के देखेँ भने यहाँ चाहिँ खरबुजा रहेछ क्या। खरबुजा भने मेरो फेभरेट हो। खरबुज भन्छ खरबुजा भन्छ के हो, दामी। यहाँ चाहिँ मेरो फेभरेट हो क्या, मलाई बबाल मनपर्छ। मैले किनौँ कि नकिनौँ, किनौँ कि नकिनौँ भयो क्या, सायद एउटा किन्न पर्छ जस्तो छ। यहाँ सरफ हेरिरहेको है, सरफ कुन चाहिँ राम्रो छ त्यो थाहै छैन कि अब है। सरफ त बवाल बवाल छ, टन्नै छ यता पनि यता पनि। अब कुन राम्रो हो अब कुन लिने हो त्यो चाहिँ थाहा छैन। जेसुकै होस्, मलाई त्यो कुन ओरिजिनल कुन डुप्लिकेट त्यो केही पनि थाहा हुँदैन कि। मैले यो लिन्छु एउटा। जस्तै यहाँ एउटा सरफ एउटा साबुन भइसक्यो। अब एउटा के भन्छ सिरानी चाहियो, उता जानुपर्छ सिरानी खोज्नलाई। आजकल क्रिसमस भयो होला, टी सर्टहरू पनि अब ठिक ठिकै दामी दामी आएर रहेछ। यता यता पनि ठिक ठिकै दामी दामी आएछ टी सर्टहरू। मैले सिरानी त पाएँ होइन, तकिया त पाएँ, तर अलिक सानो रहेछ क्या, सानो खालको। अरू ठुलो रह्यो भने चाहिँ सानो मात्रै रहेछ, तर यही लिएर जानु पऱ्यो मेरो, किनकि सब पिच्किसकेको छ क्या, सानो यस्तो सानो भइसकेको छ, सबै सानो सानो खाले रहेछ। अनि यो ठुलो खाले चाहिँ लास्ट चाहिँ छोटो छ क्या, त्यो छोटो छ। अब यस्तो के लिएर जाने, त्यो सानो लिएर जानु पऱ्यो, अलि सजिलो हुन्छ कि। ठुलो चाहिँ लास्ट ठुलो रहेछ भनेको क्या, यही सानो बोकिदिनु पऱ्यो एउटा, ब्यालले भएन। यहाँ फेरि मैले चिसोहरू देखिहालेको छु। मैले चिसोहरू देखेँ भने चाहिँ होइन, मलाई फेरि चिसो देख्नै हुँदैन कि, फेरि यस्तो खाना मन लागिहाल्छ। यहाँ चिसो चाहिँ एउटा चाहिँ उठाइहाल्नु पऱ्यो, मलाई फेरि बवाल खान मन लाग्छ चिसो चाहिँ। चिसो देख्दा बित्तिकै त फेरि यस्तो होइन, मैले चिसो होइन बवाल खान्छु फेरि। यो चाहिँ माजाहरू रहेछ, एउटा माजा चाहिँ बोकिदिनु पऱ्यो। मलाई फेरि चिसो देख्नुहुन्न कि, मलाई फेरि बवाल मनपर्छ चिसो। चिसो भनेपछि फेरि डेन्जर, जहिले पनि छुट्टीको टाइमबाट चिसो त मैले बवाल खान्छु क्या, यस्तो खान्छ नि चिसो पुरै नगरौँ आएको। अहिले म सामान किनेर पनि फर्किसकेँ साथीहरू। धेरै त सामान किन्नु थिएन, त्यही सिरानी त्यही साबुन सरफ नभएर कि त्यही भएर आएको म। एक्लै लर्याङ लर्याङ झ्याउ लाग्यो, त्यही भएर म फर्किसकेँ। अब यहाँ बाटोमा छु म, यति सामान किन्यो फर्कियो। ल साथीहरू रुममा पुगियो, गर्मी भयो अहिले त डेन्जर, पसिना पनि आयो। अब 6 बजिसक्यो बेलुकाको। अब चाहिँ कपडाहरू चाहिँ मस्त लगाएर धुनुपर्छ, अनि त्यसपछि नुहाउनुपर्छ मस्त लगाएर बिन्दासले, अनि त्यसपछि मस्त बस्नुपर्छ एकछिन। चट्ट मैले चाहिँ मेरो कपडाहरू पनि मिसिनमा हालिसकेँ, चट्ट मिसिन धोइदिइरहेको जाम जाम लगाएर। यति भएपछि बुढी चाहिँदैन केटा, बुढी चाहिँदैन, मिसिन हुन्छ चाहिँ बुढी चाहिँदैन, तर नेपाल भए चाहिँ बुढी चाहिन्छ। कपडा धुनु पऱ्यो नि त होइन। जे होस् सबभन्दा झ्याउ लाग्ने भनेको कपडा धुनु हो मलाई चाहिँ कपडा धुनु झ्याउ लाग्छ। त्यही पनि एउटातिर मिसिन छ, आनन्द छ। काम नहुँदाखेरि पनि मिसिनमा हाल्यो, छोडिदियो, घुमाइदियो, पछि पानी हाल्यो, सफा गऱ्यो, त्यही हो। सो साथीहरू मैले कपडा सपडा धोएर पनि म नुहाएर पनि कपडा सपडा सब सुकाइसकेँ। अहिले चाहिँ यता रात परिसक्यो, 8:30 भइसक्यो। यसपालिको के भन्छ क्रिसमस चाहिँ राम्रोसँग मनाउन पाएन, त्यही पनि ठिकै छ। अब यतातिर साथीहरू कोही छैन नि त मनाउने, क्रिस्चियनहरू पनि छैन, साथीहरू पनि छैन क्रिस्चियन, त्यही भएर चाहिँ मनाएन यसपालि। ठिकै छ, बाँच्यो भने त अर्को साल मनाइहाल्छु नि, अर्को साल मनाउन भए जे भए पनि त्यही हो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् कमेन्ट बक्समा। यदि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरे अनि बेल बटन पनि थिच्नुहोस्, किनकि चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्न पाउनुहोस् चाँडै भन्न चाहेँ। अनि यो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहेँ। अब नेक्स्ट भ्लग भेटौँ साथीहरू, टाटा बाई, सी you.